क्यानाडामा फार्म वर्क कसरी पाइन्छ, फुल प्रोसेस 2025 2026 को नेपाली वर्करको लागि स्टेप बाई स्टेप गाइड दिन गइरहेको छु। यो भिडियो हामी कृषकहरूका लागि एकदमै उपयुक्त छ, स्पेसली जो गाउँघरमा पढे लेखेर खाली बस्नु भएको छ, जसले जब पाउनु भएको छैन, जसको सपना क्यानाडामा आएर काम गर्ने छ, क्यानाडामा आएर बसोबास गरेर आफ्नो फ्यामिलीलाई राम्रो बनाउनु छ, जसले सोचिरहनु भएको छ भने तपाईँहरू अब फार्म वर्कमा पनि आउन सक्नुहुन्छ। कुन बाटोबाट कसरी आउन सक्नुहुन्छ, के के प्रोसेसहरू छन् भन्ने बारेमा आज म यो भिडियो बनाउन गइरहेको छु। जसले पनि कृषक पेसामा काम गर्नुभएको छ धेरै लामो समयदेखि, जसलाई क्यानाडामा आउनु मन छ भने यो भिडियो तपाईँहरूको लागि हो। त्यसैले भिडियोलाई अन्त्य तक हेरेर धेरै कुराहरू सिक्न सक्नुहुन्छ। क्यानाडामा फार्म वर्कर कसरी पाइन्छ, भिसा प्रोसेस 2025 को के छ र 2026 को के हुँदैछ भन्ने बारेमा मैले तपाईँहरूलाई फुल रूपमा बताउन गइरहेको छु। Canada farm job for Nepali work permit salary 2025 र 2026 को पनि अपडेट दिन गइरहेको छु। त्यसकारण तपाईँलाई भिडियो हेर्दा हेर्दै कुनै पनि जिज्ञासा लाग्छ भने कमेन्ट्स गर्नुहोला, त्यसैको अनुसार म अर्को भिडियो बनाउनेछु या फेरि तपाईँलाई रिप्लाई दिनेछु। अब भिडियो सुरु गरौँ विदाउट वेस्टेज your time. नमस्कार साथीहरू, नेपाली टु क्यानाडाको यो 44औं एपिसोडमा तपाईँलाई स्वागत छ। आजको टपिक भने क्यानाडामा फार्म वर्कमा कसरी काम पाइन्छ, भिसा प्रक्रिया कस्तो काम हुन्छ, तलब कति हुन्छ, सबै कुरा विस्तारमा बुझाउँछु। ल आउनुहोस्, पार्ट बाई पार्ट सदा जस्तै आज पनि सुरु गर्छु। पार्ट वानमा फार्म जब भनेको के हो, यो तपाईँले बुझ्नु बहुत जरुरी हुन्छ, किनकि हामीहरू त जन्मदै कृषक हौँ, त्यसैले कृषिमा धेरै कुराहरू थाहा हुन्छ, तर बेसिक मात्रै। तर एडभान्स रूपमा चाहिँ कृषि भनेको के हुन्छ विकसित मुलुकमा गइसकेपछि मात्र थाहा हुने कुरा हो। त्यसैले तपाईँको सपना पुरा गर्नको लागि अब यी स्टेपहरू सुन्नुहोस्। फार्म जब भनेको खेतीपाती सम्बन्धी काम, green house, fruit packing, vegetable farming, farming equipment चलाउने, जो फार्ममा जो इक्विपमेन्ट हुन्छन् तिनीहरू चलाउने, पशुपालन, लाइभ स्टक फार्म। पशुपालनमा पनि जसरी हामी कुखुरा फार्मिङ गर्नेछौँ, भैँसी पालन गर्छौँ, यहाँ पनि ठुलो सङ्ख्यामा हुन्छ, तर पशुपालनमा पनि राम्रो अवसर छ हामी नेपालीहरूको लागि। यी सबै सिजनल र फुल टाइम दुवै प्रकारका हुन्छन्। सिजनल पनि हुन्छ र फुल टाइम पनि हुन्छ। तपाईँलाई कुनमा आउनु मन छ, डिस्क्रिप्सनमा लिङ्क छ, गएर हेर्नुहोस्। तपाईँ क्यापेबल हुनुहुन्छ या हुनुहुन्न, गएर अप्लाई गर्नुहोस्, के थाहा हुन्छ कि, सुरु गरिहाल्नुहोस्। अब पार्ट दुईमा कुरा गरौँ, वर्क पर्मिट कसरी आउँछ त। फार्म वर्करमा काम गरिसकेपछि सबैलाई थाहा हुने कुरा हो, वर्क पर्मिट त चाहिन्छ, तर कसरी आउँछ? फार्म जबमा इम्प्लोयर स्पोन्सर पर्मिट भन्ने हुन्छ, जसको मतलब इम्प्लोयरले तपाईँलाई हायर गर्छ पहिले। उनीहरूले LMIA labour market impact assessment लिन्छन्। उनीहरूले यसमा पनि एलएमआइए लिनुपर्ने हुन्छ यहाँ भएको मालिकले। त्यसपछि तपाईँलाई मिलिसकेपछि यो प्रोसेस तपाईँसँग पुग्छ। यो एलएमआइए को प्रोसेस र धेरै भिडियोहरू त मैले बनाइसकेको छु, गएर हेर्न सक्नुहुन्छ यदि तपाईँलाई जिज्ञासा छ भने। त्यसैकै आधारमा तपाईँ वर्क पर्मिट अप्लाई गर्न पनि सक्नुहुन्छ। अब यो एलएमआइए तपाईँलाई आइसकेपछि तपाईँले आफैले वर्क पर्मिट पनि अप्लाई गर्न सक्नुहुन्छ। कहाँ गएर वर्क पर्मिट गर्ने हो, डिस्क्रिप्सनमा लिङ्क दिएको छु, गएर क्लिक गरेर हेर्नु, तपाईँले आफै जान्नुहुन्छ। अब पार्ट नम्बर 3 मा कुरा गरौँ, डकुमेन्ट के के चाहिन्छ त। तपाईँले यो प्रोसेस गर्नको लागि सबैभन्दा पहिले डकुमेन्ट्स तयारी गर्नुपर्ने हुन्छ। म तपाईँलाई डकुमेन्ट्सको लिस्ट बताउन गइरहेको छु। भ्यालिड पासपोर्ट हुनुपर्छ तपाईँसँग, पहिले तपाईँसँग एलएमआइए जब लेटर हुनुपर्छ, त्यसपछि जब अफर लेटर हुनुपर्छ, वर्क एक्सपिरियन्स हुनुपर्छ इफ तपाईँसँग छ भने। अफकोर्स तपाईँसँग जब एक्सपिरियन्स भयो भने चाहिँ क्यानाडामा धेरै काम गर्ने गर्छ। मेडिकल टेस्ट हुनुपर्छ तपाईँको, अनि police report Nepal plus foreign if any कन्ट्रीमा हुनुहुन्छ भने त्यहाँको 6 महिना बढी काम गर्नुभएको छ भने त्यहाँको पनि पुलिस रिपोर्ट तपाईँलाई चाहिन्छ। भिसा एप्लिकेसन फर्म हुन्छ, त्यो भिसा एप्लिकेसन फर्म भरेर तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। आइल्स अनिवार्य छैन, यदि इम्प्लोयर डिमान्ड गर्दैन भने, इम्प्लोयरले माग्छ भने आइल्स गर्नुपर्छ। यदि यहाँको इम्प्लोयरले या त यहाँको मालिकले त्यो माग्दैन भने चाहिँ आइल्स गर्न जरुरी देखिँदैन। पार्ट नम्बर 4 मा भने काम कस्तो हुन्छ भनेर बुझ्नलाई तपाईँ चाहनु भएको छ भने समय 8 देखि 10 घन्टा प्रतिदिन हुन्छ यो सेक्सनमा भने। काम भनेको तपाईँको फ्रुट हार्भेस्टिङ हुन्छ, ग्रिन हाउसमा प्लान्ट केयर गर्ने हुन्छ, जस्तै ट्र्याक्टर चलाउने, इफ तपाईँ ट्रेन हुनुहुन्छ भने शारीरिक मेहनत धेरै हुन्छ यसमा चाहिँ। जस्तै कि यो सेम सेम लेबर जस्तै नै हुन्छ। तपाईँको शारीरिक मेहनत भने धेरै गर्नुपर्ने हुन्छ। तपाईँहरू स्ट्रङ हुनुपर्ने हुन्छ। हामी त जन्मदै स्ट्रङ हो। पार्ट नम्बर 5मा कुरा गरौँ, तलब र सुविधा कस्तो हुन्छ त यो लाइनमा? आवरली वेज तपाईँको 15देखि 20 प्रति घन्टा हुन्छ। केही इम्प्लोयरले अकोमोडेसन पनि दिन्छन्। केही प्रोभिन्समा पिआर पाथ पनि हुन्छ। जस्तै कि तपाईँको एग्री फुड पाइलट भन्ने छ, यसबाट तपाईँको पिआर पाथ पनि लिन सक्नुहुन्छ। एग्री फुड पाइलटबाट आउनुभयो भने चाहिँ तपाईँलाई बेस्ट हुने गर्छ यही सेक्सनमा। Last but not least, part number 6को कुरा गरौँ। कुन प्रोभिन्समा सजिलो हुन्छ? टप प्रोभिन्स फर फार्म वर्करको लागि कुन कुन राम्रो छ त? हुन त यहाँ सात आठवटा प्रोभिन्स छन्, तर चाहिँ तपाईँ आउनुभयो भने चाहिँ सस्काचुवान हेर्नुहोस्, अल्बर्टा हेर्नुहोस्, मनिटोबा हेर्नुहोस्, अन्टारियो हेर्नुहोस्। सिजनल जबको लागि चाहिँ अन्टारियो बेस्ट हुने गर्छ र ब्रिटिस कोलम्बिया फ्रुट प्याकिङ इन समरमा मात्रै यहाँको चाहिँ सिजनल वर्कको लागि तपाईँ आउन सक्नुहुन्छ। क्यानाडाको एग्री फुड पाइलट प्रोग्राम मार्फत पिआर प्रोसेस पनि छ। तपाईँ यहाँ आइसकेपछि एग्री फुड पाइलटद्वारा आउनुभयो भने चाहिँ पिआर प्रोसेस गर्न सक्नुहुन्छ मिनिमम वेजमा। मैले एग्री फुड पाइलटको बारेमा बताइसकेको छु। अर्को भिडियोहरू छन्, त्यहाँ गएर तपाईँहरू हेर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। यदि तपाईँलाई क्यानाडा आउने रहर पुरा गर्नु छ भने क्यानाडामा फार्म काम पाउनु सजिलो हुन्छ, यदि तपाईँ सही इम्प्लोयरसँग जोडिनुहुन्छ भने। फ्रडबाट बच्नुहोस् र साँचो जानकारीमा आधारित निर्णय लिनुहोस्। भिडियो मन पर्यो भने सेयर, लाइक्स, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला यदि युट्युबबाट हेरिरहनु भएको छ भने। यदि फेसबुकको पेजबाट हेरिरहनु भएको छ भने मलाई फलो गर्नुहोस्। मैले प्रत्येक दिन क्यानाडाको बारेमा यस्तै जानकारीमूलक टपिकहरू यस्तै हालिरहेको हुन्छु। तपाईँलाई धेरै काम गर्ने हुन्छ, त्यसकारण मेरो एक्सपिरियन्सको अनुसारमा बताइरहेको हुन्छु, तपाईँहरूलाई अझै सजिलो होस् भन्नको लागि। आजलाई भने यो भिडियोबाट बिदा हुनुपर्छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सबै शुभ रहोस्। धन्यवाद।